नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नौमती पञ्चेबाजा हराउँदै संरक्षणमा युवा पुस्ता। केपिलासगढीमा कृषि सङ्कलन केन्द्र स्थापना। किसानले उत्पादन गरेका कृषि उपज खेर जान नदिन कृषि सङ्कलन केन्द्र स्थापना। सुनसरी खोलामा हालै आएको बाढीले केरा खेतीमा क्षति पुर्याएपछि किसान चिन्तित, 8 लाखको लागत नष्ट। र अन्तर्राष्ट्रिय करातेमा खोटाङका बर्जु कुमार च्याम्पियन।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817557133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। पछिल्लो समय मौलिक परम्परा अनुसार बजाइने नौमती पञ्चेबाजा हराउँदै गएका छन्। युवा पुस्ताको ध्यान आधुनिकतामा गएसँगै पञ्चेबाजा हराउँदै गएका हुन्। मौलिक सांस्कृतिक पञ्चेबाजा हराउँदै गएपछि धनकुटाका युवा संस्कृतिलाई जोगाई राख्न लागि परेका छन्। धनकुटा नगरपालिका 6 स्थित कचिडेका स्थानीयहरू परम्परागत रूपमा बजाइने नौमती पञ्चेबाजा संरक्षणमा लागि परेका हुन्। प्रायजसो विवाह, व्रतबन्ध तथा धार्मिक कार्य शुभारम्भ गर्नु अगाडि नौमती पञ्चेबाजा बजाइने गरिन्छ। पञ्चेबाजा केही समय यता गाउँघरमा अपवादको रूपमा मात्र देख्न पाइन्छ। युवा पुस्तामा विकसित पश्चिमा संस्कृतिको आकर्षण र प्रवृत्तिले गर्दा लोप हुँदै गएको छ। पञ्चेबाजा विगतमा दलित समुदायले मात्र बजाउँदै आउने गरेका थिए, तर संस्कृतिको संरक्षण गर्न सबै जातिहरूले सामूहिक रूपमा यसको संरक्षण गर्न तालिम लिएर लागि परेको धनकुटा नगरपालिका कचिडेका ऋषिराम ढुङ्गाना बताउँछन्।
नौमती बाजा भनेको हिजो परियार समुदायले मात्रै बजाउँथे, तर लोप हुन थालिसकेपछि यो संस्कृतिको संरक्षण गरौँ भनेर हामीले चाहिँ सुरुवात गऱ्यौँ र यहाँ चाहिँ हामी सबै जात जातिले सिप सिक्नेमा कुनै जात हुँदैन, जुनसुकै जातले पनि सिप सिक्दा हुन्छ भन्ने कुरालाई हामीले लिएर चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। लोप हुँदै गरेका चाहिँ बाजाहरूको संरक्षण गर्ने, रोजगार सिर्जना गर्ने, व्यावसायिक बनाउने, चाहिँ हामीले आत्मनिर्भर बनाउने ढङ्गबाट हामीले यो चाहिँ कार्यक्रमलाई सञ्चालन गरेका छौँ।
पुरानो पुस्ताको निष्क्रियता तथा युवा पुस्ताको व्यवस्थाका कारण पञ्चेबाजा लोप हुँदै गएको छ। पञ्चेबाजा आफ्नै शैली, लय, मौलिकता, परिवेश साथै रहस्य लुकेको भए पनि युवा पुस्तामा रक, पप र विदेशी गीतहरूको मोहले जोगाउन मुस्किल हुँदै गएको हो। सहर बजारमा त परको कुरा भयो, तर गाउँघरमा समेत नौमती पञ्चेबाजा लोपोन्मुख अवस्थामा रहेको छ। एक जातिले मात्र बजाउने गरे तापनि अहिले यसलाई आदिवासी, ब्राह्मण र क्षेत्री लगायतले मौलिक बाजा भनेर संरक्षणमा लागि परेको धनकुटा नगरपालिका 6 स्थित फुलबारी समूह कचिडेका अध्यक्ष सन्तोष कुमार राईले बताएका छन्।
चाहिँ हाम्रो मौलिक बाजा हो। यो मौलिक बाजाहरू चाहिँ लोप हुनु लागेको बाजा हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर र कुनै यो जातलाई चाहिँ हामीले चाहिँ नलिकन चाहिँ यो चाहिँ हाम्रो मौलिक बाजा है भनेर चाहिँ हामीले संरक्षण गर्न आँटेको। यो सामूहिक समूहले चाहिँ कसैले पनि यो नबजाउने, हामीले चाहिँ यो संरक्षण गरौँ भनेर चाहिँ यो चाहिँ हाम्रो हिन्दू परम्परागत अनुसार चाहिँ अरू कुनै बिहेको लग्न साथै शुभ कार्य विभिन्न महोत्सवहरूमा माग आयो भनेदेखि हामी चाहिँ यो चाहिँ एउटा सिजनको पेसा अथवा एउटा व्यवसायको रूपमा पनि हामीले चाहिँ यो लाने सोच गरेका छौँ।
विगतमा टुक्का र कथालाई पञ्चेबाजामा उतार्ने पुरानै मार्मिकतालाई निरन्तरता दिन लागि परेका हुन्। उनीहरू धनकुटाका विभिन्न उत्सव तथा विवाहमा पञ्चेबाजा बजाउँदै हिँड्ने गरेका छन्। लोप हुँदै गएका कला संस्कृतिसँग जोडिएका धार्मिक तथा वेशभूषा साथै मौलिकता परम्परा बोकेका कला संस्कृति जोगाउन सरकारी निकायबाट नै विभिन्न कार्यक्रम गर्नुपर्ने आवश्यकता रहेको उनीहरू बताउँछन्। केपिलासगढी गाउँपालिकाले किसानले उत्पादन गरेका कृषि उपज खेर जान नदिन कृषि सङ्कलन केन्द्र स्थापना गरेको छ। कृषि उत्पादनलाई पहिलो प्राथमिकतामा राखेको उक्त गाउँपालिकाले गत वर्ष विनियोजित गरेको 20 लाख लागतमा गाउँपालिकाको कृषि शाखासँगै जोडिएको कार्यालय भवनमा कृषि सङ्कलन केन्द्र स्थापना गरेर सञ्चालनमा ल्याएको हो। गाउँपालिका क्षेत्रभित्र कृषि उत्पादनमा वृद्धि गर्न, उत्पादन भएका कृषि उपजको बजार सुनिश्चित गर्न तथा समग्र कृषि क्षेत्रको विकास गरी कृषकको आय आर्जनमा वृद्धि गर्न कृषि सङ्कलन केन्द्र स्थापना गरिएको गाउँपालिकाका प्रमुख समीर राईले जानकारी दिए। सङ्कलन केन्द्रमा जम्मा भएका अकबरे खोर्सानीलाई अचार, रायो सागलाई गुन्द्रुक, आलुलाई चिप्स, पिँडालुलाई सुकुटी लगायत परिकार बनाएर बिक्री गर्ने गरी कृषि सङ्कलन केन्द्र स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। कृषि सङ्कलन केन्द्रमा सङ्कलित कृषि उपजलाई राजधानी काठमाडौँ लगायत सहरसँग समन्वय गरेर निर्यात गर्ने सम्मको योजना बनाइएको गाउँपालिकाले जनाएको छ। सो गाउँपालिकाका कृषक यस अघिसम्म घरबाट बोकेर लगेका कृषि उपज बिक्री नभएपछि पुनः बोकेरै घर फर्काउनु पर्ने बाध्यतामा थिए। गाउँपालिकाका सबै वडामा कच्ची सडक पुगे पनि 12 महिना यातायात सञ्चालन नहुँदा कृषकले उत्पादन गरेका कृषि उपज उनी आफैले डोकोमा बोकेर बिक्री गर्न लानुपर्ने बाध्यता छ। सुनसरी सदरमुकाम इनरुवा 4का विनोद मेहताले 2 बिघा केरा खेती गरेका थिए। सुनसरी खोलामा हालै आएको बाढीले केरा खेतीमा क्षति पुर्याएपछि उनी चिन्तित भएका छन्। उनले आफ्नै जग्गामा प्रति बिघा 8 लाखको लागतमा केरा लगाएका थिए। 2 बिघा मध्ये 13 कट्ठा केरा खेतीमा क्षति भयो। केरा खेतीबाट छठ पर्वमा 10 देखि 12 लाखसम्म आम्दानी लिने लक्ष्य राखेका थिए। बाढीका कारणले सुनसरी सदरमुकाम इनरुवा सहित जिल्लामा 50 हेक्टर क्षेत्रफल केरा खेती नष्ट भएको तथ्याङ्क प्राप्त भएको कृषि ज्ञान केन्द्र इनरुवा सुनसरीका प्रमुख नीलकमल सिंहले जानकारी दिए। बाढीले रु 50 लाख बराबरको केरा खेतीमा क्षति भएको उनले बताए। बाढीले सुनसरी सदरमुकाम इनरुवा सहित बोक्राहा, हरिनगर, देवानगञ्ज गाउँपालिकामा लगाएको केरा खेतीमा क्षति भएको जनाइएको छ। हावाहुरीका कारण क्षति पुगेको केरा खेतीमा सरकारले क्षतिपूर्ति बापत सहयोग गर्नुपर्ने स्थानीय किसानले बताएका छन्। यस वर्ष केरा खेतीमा दैवी प्रकोपले ठूलो नोक्सानी पुर्याएका कारण बजारमा केरा अभाव हुन सक्ने आकलन गरिएको छ भने मूल्य बढ्ने आकलन गरिएको जनाइएको छ। सुनसरीमा 510 हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। चीनको ताइजिन सहरमा भएको प्रथम अन्तर्राष्ट्रिय कराते अलायन्स क्योकुसिन रियो टुर्नामेन्ट खोटाङका खेलाडी बर्जुकुमार राई च्याम्पियन बनेका छन्। अन्तर्राष्ट्रिय कराते च्याम्पियन चीनले आयोजना गरेको प्रथम वर्ल्ड जुनियर सिनियर पुरुष तथा महिलाको टुर्नामेन्टमा 19वटा देशलाई पछि पार्दै राई पुरुषतर्फ च्याम्पियन बनेका हुन्। राई सिङ्गापुर प्रहरीमा कार्यरत छन्। उनी बिदा लिएर टुर्नामेन्टमा सहभागी भएका थिए। टुर्नामेन्टमा Nepal, Singapore, Japan, Poland, Bharat, Italy, Russia लगायत 19वटा देशका खेलाडी सहभागी थिए। नेपालबाट टुर्नामेन्टमा 2 खेलाडीसहित 4 जना सहभागी भएका थिए। यो खेलका लागि नेपाल सरकार र खेलकुद महासंघले क्लब दर्ता गर्नुपर्ने उनको माग छ। क्लब दर्ता भएपछि आधिकारिक रूपमा नेपालको तर्फबाट विभिन्न देशमा सहभागी भई थुप्रै टुर्नामेन्टहरूमा जित हात पार्न सकिने क्लबका अध्यक्ष राईले बताएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नौमती पञ्चे बाजा हराउँदै संरक्षणमा युवा पुस्ता। केपिलासगढीमा कृषि सङ्कलन केन्द्र स्थापना। किसानले उत्पादन गरेका कृषि उपज खेर जान नदिन कृषि सङ्कलन केन्द्र स्थापना। सुनसरी खोलामा हालै आएको बाढीले केरा खेतीमा क्षति पुर्याएपछि किसान चिन्तित, 8 लाखको लागत नष्ट। र अन्तर्राष्ट्रिय करातेमा खोटाङका बर्जुकुमार च्याम्पियन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।